अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेपछि मध्यपूर्वका नेपालीहरू प्रभावित बनेका छन्। हाल मध्यपूर्वका विभिन्न देशमा 17 लाख भन्दा बढी नेपाली छन्। आक्रमणको बदलामा इरानले दुबई, कतार, बहराइन, साउदी लगायतका देश र सहरमा हमला गर्दा त्यहाँ रहेका लाखौं नेपालीहरू त्रासमा छन्। जुनसुकै अवस्थामा जे पनि हुन सक्ने भएकाले त्रसित अवस्थामा छन्। त्यसमाथि इरानी ड्रोन आक्रमणमा परी युएईमा गोर्खामा रहेका दिवस श्रेष्ठको मृत्यु भएपछि झनै चिन्ता थपिएको छ।
दुई दिनदेखि इरान, इजरायल र अमेरिका बीचको युद्धले मध्यपूर्वमा तनाव र त्रास बढाएको छ। इरानमा शनिबार इजरायल र अमेरिकाको संयुक्त आक्रमणपछि इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेस र प्रशासनिक क्षेत्रमा जवाफी आक्रमण गर्न थालेपछि युद्ध झनै चर्किएको हो। यसले मध्यपूर्वमा रहेका लाखौं नेपालीको सुरक्षा जोखिम पनि बढाएको छ। हाल त्यहाँ रहेका नेपालीलाई सम्बन्धित देशका सरकारले सेल्टर बनाएर सुरक्षित अवस्थामा राखेको भए पनि बारम्बार ड्रोन हमला भइरहेका कारण जुनसुकै बेला ज्यान जान सक्ने भन्दै त्रासमा बाँचिरहेका छन्। यसैबीच युएईमा मारिएका नेपाली गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ भएको खुलेको छ। उनको निधनमा शोक व्यक्त गर्दै आबुधाबी स्थित नेपाली दूतावासले ड्रोन निष्क्रिय पार्न खोज्दा श्रेष्ठको निधन भएको उल्लेख गरेको छ।
बाहिर चाहिँ त्यसरी धेरै मुभमेन्टहरू गर्न दिएको छैन। कुनै ग्यादरिङहरू, प्रोग्रामहरू, कुनै पनि त्यस्तो चाहिँ मान्छेको भिडभाडहरूमा चाहिँ नगर्नु भन्ने खालको चाहिँ आदेश दिएको छ। त्यो लम्बिँदै गयो वा लम्बिँदै गयो भने भोलि चाहिँ घरमै बसे पनि यहाँ पनि त अब यो जस्तै फुड स्टफहरू, लोजिस्टिकको लागि चाहिँ समस्या आउन सक्छ। खानेकुराहरू किन्नको लागि लङ टाइम भयो भने त भोलिको त मार्केटमा पनि अभाइलेबल हुँदैन। अब कतिपयको जबहरू चाहिँ अब गर्नै पर्ने खालका राम्रा खालको जबहरू चाहिँ घरबाटै गर्ने खालको होला, कतिपय त प्रत्यक्ष जानुपर्ने काम होला। यस्तो भइरह्यो भने त्यस्ता कम्पनीहरू पनि केही काम रोकिने, हल्ट हुने अवस्था आउन सक्छ। त्यो बेलामा चाहिँ केही नेपालीहरू अब रोजगारी पनि गुम्न सक्ने अथवा कोही पनि चाहिँ डरले यही बमको त्रासले पनि भोलि लम्बिँदै गयो भने चाहिँ फर्किन चाहन्छौँ, हामी चाहिँ घर जान चाहन्छौँ भन्ने खालको चाहिँ निस्किन सक्छन्।
त्रासपूर्ण चाहिँ त्रासपूर्णै छ, किनभने अब यो मिसाइलहरू चाहिँ आउने क्रम रोकिएको छैन। आउनुभन्दा केही समय अगाडि अब यहाँको त्यो एक्टिभ साइरन सिस्टम चाहिँ बज्छ, अलर्ट हुन्छ, साथीहरू सबैजना भनौँ न अलर्ट हुनुहुन्छ। त्यही अनुसार अब घर बाहिर चाहिँ ननिस्किन सबैलाई आग्रह गरेको छ। र तर त्रासपूर्ण नै छ अवस्था अहिलेसम्म चाहिँ, त्यो अब रोकिएको चाहिँ छैन। अहिलेको परिस्थिति भनेको सुरक्षित स्थानमा बस्नु नै एउटा विकल्प त्यो मात्रै छ अहिलेको लागि चाहिँ। अब भोलि पर्सि हेर्दै जाउँ के कस्तो परिस्थिति हुन्छ। अहिले तत्काललाई अरू अवस्था चाहिँ रहेन।
नेपाल सरकारले मध्यपूर्वमा चर्किएको युद्धका कारण प्रभावित नेपाली श्रमिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वमा रहेका 8वटा नेपाली दूतावास र 2वटा वाणिज्य दूतावासका प्रमुखहरूसँग तत्काल सूचना आदान प्रदान गर्न छुट्टै वाट्सएप ग्रुप बनाएर 24 घण्टा अपडेट लिने काम भइरहेकाले सबै नेपालीको अवस्थाका बारेमा तत्काल जानकारी लिन सक्ने गरी संयन्त्र गठन गरी कार्य भइरहेको छ। त्यसैगरी परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरकारवाला आपतकालीन उद्धार टोली गठन प्रक्रिया पनि सुरु भएको छ।
मन्त्रालयबाट र त्यहाँ क्षेत्रमा उक्त क्षेत्रमा रहेका हाम्रा 8वटा दूतावासहरू र 2वटा कन्सुलेट जेनरलहरूबाट सूचनाहरू जारी गरेका छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरू नजिकको सम्पर्कमा हुनुहुन्छ, उहाँहरू नेपाली कम्युनिटीसँग पनि सम्पर्कमा हुनुहुन्छ। कुनै समस्या परेमा तत् निकाय अथवा नेपाली राजदूतावास अथवा यहाँ मन्त्रालयबाट पनि हामीले सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ, त्यहाँ सम्पर्क गर्नुहुन भनेर हामीले भनेका छौँ। यो।
नेपाल सरकारले परराष्ट्र सचिव श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एउटा ऱ्यापिड एक्सन टिम गठन गर्दैछ। यसमा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहनुहुनेछ। यो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट निहाल्नेछ, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्नेछ, सम्बन्धित निकायहरूमा समन्वय गर्नेछ र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई सहयोगका लागि आवश्यक कदम चाल्नेछ।
नेपालीहरूको प्रमुख रोजगारीको गन्तव्य मुलुकहरू रहेका मध्यपूर्वमा रहेका देशमा बढेको द्वन्द्वले उनीहरूको भविष्य अनिश्चित देखिएको छ। यही कारण सरकारले बलियो कूटनीतिक पहल गर्दै सुरक्षा प्रदान गर्न र उद्धारको तयारीमा लाग्न आवश्यक रहेको विश्लेषकहरूको सुझाव छ।
के छ भने हाम्रो यो अहिले जहाँ युद्ध भइरहेछ त्यसको वरिपरिका सबै देशहरूमा हाम्रो कामदारहरू छन्, नेपालीहरू त्यहाँ काम गर्ने बस्ने गर्न गएका छन्। कोही अब म्यान पावर मार्फत गएका छन्, कोही अमेरिकन बेसहरूमा पनि कतिपय सुरक्षाको काम चाहिँ नेपाली सेक्युरिटी एजेन्सीहरूले गरिराखेका हुन्छ, त्यहाँ नेपालीहरू हुन्छ होइन। अनि अहिले अमेरिकन बेस, मिलिट्री बेस भएको देशहरू जस्तो कुवेत, बहराइन, युएई होइन, यी देशहरूमा चाहिँ इरानले रिटालिएटरी अट्याक गरेको हुनाले चाहिँ त्यो ठाउँको वरिपरि।
परराष्ट्र मन्त्रालयका अनुसार हाल मध्यपूर्व तथा खाडी मुलुकमा 17,29,288 नेपाली छन्। इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा लगभग 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली रहेको तथ्याङ्क छ। यस्तै जारी युद्धको जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले आइतबारबाट खाडी मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन तत्कालका लागि स्थगित समेत गरेको छ।